२०७५ साल चैत्र २२ गते शुक्रबार तदनुसार इस्वी सम्वत २०१९ अप्रिल ५ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय दिनुपर्ने अवस्था आएको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि व्यापार व्यवसायमा मनग्गे आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ। भौतिक तथा भोग विलासका सामानहरू प्राप्त हुनेछन्। दाम्पत्य सम्बन्ध सुधार भएर जानेछ भने प्रेम सम्बन्धले विवाहरूपी निकास पाउने योग रहेको छ। अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहने सम्भावना पनि रहेको छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुने योग रहेको छ। सम्मानित काम गरी सबैको मन जित्न सकिने अवसर जुट्नेछ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। पढाइ लेखाइमा अरूलाई धेरै पछाडि छोड्न सक्ने सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक कामहरू सहज गर्न हुने सम्भावना रहेको छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनुको लागि नयाँ योजना केही दिनका लागि थाती राख्नुहोला। समय मध्यम रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै नाफा हुनेछ। सहयोगी तथा आफन्तले हात झिक्नाले समस्या उत्पन्न हुने सम्भावना छ। आशा देखाउनेहरूले धोका दिन सक्ने सम्भावना पनि रहेको छ। धर्म संस्कृति तथा रीतिरिवाज जोगाउन समय खर्चिँदा राम्रो रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परिने भएकाले चिन्ताको समय रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सहयोग गर्ने भन्दा आश्वासन बढ्नेहरू चाहिँ धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीचको घरायसी कुरामा विवाद सिर्जना हुने पनि समय रहेको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने सम्भावना तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लागि हुने तथा प्रतिस्पर्धाहरूलाई आफै किनारा लाग्नेछन्। विपरीत लिङ्गप्रतिको आकर्षण भने बढेर जाने सम्भावना रहेको छ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। शत्रुहरूलाई परास्त गर्दै कामहरू बनाउन सकिनेछ। माया प्रेममा साम्यता बढेर जानेछ भने पतिपत्नी बीचमा मायाको डोरो कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिने सम्भावना पनि रहेको छ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईँको काम सहयोग हुनेछ तुला राशि हुने तपाईँहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हतार गरेर गरिने कुनै पनि कामको नतिजा राम्रो नआउने हुँदा ख्याल गर्नुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्य तथा पेट सम्बन्धी समस्या आउन सक्छ। उपहार प्राप्तिको योग भए पनि टरेर जानेछ। माया प्रेममा समस्या विवाद आउनेछ भने जीवनसाथीको मनमुटाहरूले काम गर्न असहज हुनेछ। अन्य क्रियाकलापमा व्यस्त रहनाले पढाइ लेखाइमा नतिजा अरूतिरै जाने सम्भावना रहेको छ वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि। धनु राशि हुनेहरूको लागि आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम भने थाती रहने सम्भावना छ। आत्मीय मित्र तथा साथीभाइको गलत सल्लाहको फन्दामा पर्दा आफ्नो काम बिग्रिने सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा सहकारी क्षेत्रहरूमा समय लगानी गरेर मनज्ञ आम्दानी लिन सकिनेछ। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परिने सम्भावना पनि छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि सताउन सक्छ धनु राशि हुने तपाईँहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने तथा विवादित विषयमा केही समय दिएर फत्ते गर्न सकिनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जागर आउनेछ। दाजुभाइ तथा छिमेकीहरूबाट हरेक क्षेत्रमा सहयोग गर्ने तथा समर्थन पाइने हुनाले व्यवसायमा लगानी गरी मनज्ञ रुपियाँ पैसा कमाउन सकिने सम्भावना पनि छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि भने यात्राको अवसर जुर्निएको छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। आर्थिक रूपमा सम्पन्न हुँदा चालिएका कदमहरू विफल हुने हुँदा दैनिक प्रभावित हुनेछ। बोल्दा वा कुनै पनि निर्णय गर्दा ख्याल गर्नुहोला, गलत अर्थ लगाएर फसाउनेहरू हाबी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरेर आम्दानीका कामहरू गर्ने सम्भावना पनि रहेको छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिने सम्भावना छ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनुको लागि विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ योजनाहरू बनाउन सहयोग पुग्नेछ। कोरिएर बसेका तथा पुराना कामहरू हल भएर जाने हुन योग रहेको छ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षण गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रपङ्क्तिमा आउने हुन सम्भावना छ। राजनीतिक तथा समाजसेवामा समय दिनेहरूका लागि भने समय उत्तम रहेको छ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।